तिम्रो मायाले बाँधेर राख।
Oh no!
बत्ती दिने बाजेको नाम के हो?
Kulman Kisin and the
Kulman Ghising दिन्छ भने थाहा छ होला। अनि प्राइम मिनिस्टरको नाम?
Keep
अनि साइलिनको तित कुन कलरको छ?
White color. Hello, Mama,
भनिन्छ हुने बिरुवाको चिल्लो पात हो। तपाईले जब 2 वर्षकी साइलिन देख्नुहुन्छ यही कुराको याद आउँछ। नमस्कार दर्शकबिन, म जेविस पौडेल र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ स्मार्ट टिभी। तपाईले देखिरहनु भएको छ साइलिन, उनी मात्र 2 वर्ष पुग्दैछिन्, तर उनलाई नचिन्ने कमै होलान्। उनका प्रत्येक भिडियो टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल छन्। उनी नेपालमा मात्र होइन, विदेशमा पनि त्यतिकै भाइरल छिन्। 2 वर्षको सानो उमेरमै यो सम्भव कसरी छ, हामी एकपल्ट सोच्न बाध्य हुनेछौँ। आज हामीले यिनै 2 वर्षकी साइलिन र उनका बुबासँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि साइलिनलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब भने चाहिँ यिनै क्युट साइलिन र उनका बुबासँग गरिएको कुराकानीतर्फ लागौँ।
आमा, कति राम्रो
अनि
बुबु दिनुहुन्छ।
बुबु दिनुहुन्छ। अनि
अनि
अनि के गर्नुहुन्छ?
गर्नुहुन्छ, नाना गर्नुहुन्छ,
नुहाइ नै गर्नुहुन्छ। अनि अनि
नानी गर्नुहुन्छ।
नुहाइ नै गर्नुहुन्छ, त्यही भएर हो आमाले माया गर्नुहुन्छ। अनि यस्तो पनि दिनुहुन्छ नि, के भन्छ त्यसलाई?
यसरी मम
माम दिनुहुन्छ। अनि हो, मेरो छोरी ठुलो भएपछि कस्तो हुन्छ त? यस्तो भने के हो? ज्ञानी हो। अनि यो छोरी, यो चाहिँ के हो? यो माइकमा के भन्छ?
माइक हेलो गर्नुहुन्छ।
हेलो स्मार्ट टिभी भन्न त।
Hello, it's TV.
Oh, my name is Shalin.
My mom
Shalin
Good girl.
is good girl.
Yeah.
Meow meow बिरालो मेरो नाना काटिदिने, कराएको बुबु नखाऊ, दूर दूर रुन्छु। कस्तो एक्टिङ गर्छु। Oh no! फेरि गर्दा कसरी?
Oh no!
No. Hello Hello, हामीलाई माया गर्नुहोस्।
Hello? Hello? Hello?
त्यस्तै होइन, तर बदमास भएको। मलाई माया गर्नुहोस्। छोरी, बाबाले छोरीलाई के गर्छ रे यस्तो? के गर्नुहुन्छ धेरै यस्तो?
माया गर्नुहुन्छ।
सबै सबै बाबा माया गर्नुहोस् हस् भन त।
सबै बाबाले माया गर्नुहोस्।
सबै बाबाले छोरीहरूलाई धेरै माया गर्नुहुन्छ हस्। बत्ती दिने बाजेको नाम के हो?
Kulman Kisin and the
Kulman Ghising दिन्छ भने थाहा छ होला। अनि प्राइम मिनिस्टरको नाम?
Keep
अनि साइलिनको तित कुन कलरको छ?
White color.
अनि यो माइक कुन कलरको छ? हो, तिम्रो नेल कहाँ छ? हाम्रो देशको नाम के हो?
Yo.
हाम्रो देशको नाम के हो?
Nepal!
ल, क्वेसन फटाफट जान्छ है। अब काउले के गर्छ?
Meow
काउले,
Mama गर्छ, बाबु गर्छ।
डगले भौ भौ गर्छ, त्यसो गर्छ।
मच्छर कसरी मान्छ मार्छ नानु?
मच्छर मच्छर उसले ओ मर्यो, खै खै खाइदियो, अर्को मारेर खाइदिन्छ।
मर्यो। फेरि नानु अर्को मच्छर मारिदियो त। ओहो।
ए कोच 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 उड्यो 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 मच्छर। हेर, उसले जुम्रा पनि मारिदिन्छ अरे, जुम्रा पनि। ल, कसरी मार्छ जुम्रा? जुम्रा कसरी मार्छ? जुम्रा कसरी मार्छ नि? किटी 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 गर्छ। हो हो, हेर्ने। ल ल, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। औ नो, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्।
उहाँको शुभ नाम हो सञ्जित श्रेष्ठ। दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद।
दाजुलाई अब इन्टरभ्यू दिने लिने त एकदमै व्यस्त छ। दाइ र छोरी कहीँ जानुभयो भने फोटो खिचेर दाइलाई हैरानै हुन्छ। एउटा हैरानको पल सम्झिदिनु न सुरुमै।
अब त बाहिर त हामी त्यति हिँड्दैन अहिले, अलिकति गाह्रै हुन्छ, किनभने अब यो हालसालै अब बुद्ध जयन्तीको दिनमा हामी बौद्ध गएका थियौँ। हामी बौद्ध जाने पहिल्यै कुरा फिक्स थियो, तर त्यही दिनै बुद्ध जयन्ती पर्थ्यो भनेर त थाहा थिएन, किनभने हामीले पहिल्यै डिसाइड गरिसकेका थियौँ। धेरै गर्मी थियो त्यहाँनिर, खास त्यो दिन बुद्ध जयन्तीको दिन शनिबारको दिन धेरै गर्मी थियो अस्ति। त्यो बावजुद पनि बच्चासँग फोटो खिच्नलाई मान्छेहरूले जुन इन्ट्रेस्ट देखाउनु भयो त्यो माया नै हो। तर अलिकता बच्चालाई त्यो घाममा अब त्यसरी उभ्याएर फोटो खिचिराख्न कतिसम्म जायज भन्ने कुरा मानवताको हिसाबमा सोचिदिनु भयो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर त्यो पनि एक प्रकारको माया हो। अब झन्झटिलो चाहिँ भन्न चाहँदैन, अलिकति गाह्रो चाहिँ भएको थियो त्यो।
जस्तो आफूलाई त सम्हालिन नसके पनि केही फरक पर्दैन, तर छोरीलाई चाहिँ गाह्रो हुन्छ भन्ने खालको कुरा हो।
हजुर, बच्चा। हजुर
यो प्रायः सबै दर्शकहरूले बुझिदिनुहुन्छ भन्ने आशा राख्दछौँ हामी पनि।
हजुर
र दाइको पर्सनल कुरा गर्दाखेरि जस्तो तपाईँले छोराछोरीहरूलाई कसरी सिकाउनुपर्छ अथवा झन् विदेशीका बाबुआमाहरूले त कति सिक्नु भएको छ तपाईँबाट होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, छोरीलाई कसरी गाइड गर्ने, तपाईँको जस्तै छोरी अरूको कसरी ट्यालेन्ट बनाउने, के टिप्स दिन चाहनुहुन्छ?
हजुर। अब कतिले चाहिँ के भन्नुहुन्छ, अब मलाई तपाईँको जस्तै छोरी चाहियो भन्नुहुन्छ नि, त्यो त अलिकति असम्भव नै होला। तर उसको जुन व्यवहार आचरण छ, जुन उसले सिक्ने शैलीहरू छ, त्यो चिजहरू एडप्ट गर्न सकिन्छ। अब पछिल्लो क्रममा देशदेखि विदेशसम्म रहनुभएको नेपालीहरूले मलाई अधिकांश जिज्ञासाहरू, म्यासेजहरू पठाउनु भएको छ, मायाहरू दिनुभएको छ। अब बच्चाले यसरी सिकाउनुपर्छ, अब यो कार्यक्रम मार्फत मलाई भन्न अलिकति गाह्रो हुन्छ, तर सबैभन्दा ठुलो कुरा भनेको प्रेम हो। प्रेमले धेरै कुराहरूको समस्याहरू समाधान गर्छ। एक प्रकारको औषधि नै हो यो प्रेम चाहिँ, माया। माया धेरै गर्नुहोस् अनि बच्चालाई धेरै कुरा किनिदिएर घुमाएर मात्रै केही हुने होइन, असल समय दिनुहोस्, धेरैभन्दा धेरै समय दिनुहोस्। तपाईँको अहिले किनभने सांसारिक जीवनमा मान्छेहरू धेरै कुरामा व्यस्त छन्, लिप्त छन्, मान्छेहरू घुम्न हिँड्छन्, नेटहरू चलाउँछ, मुभी हेर्न जान्छ होइन। तर आफ्नो बालबच्चा छ र त्यसलाई मैले उनीहरूलाई, मेरो सन्तानलाई मैले समय दिनुपर्छ, मैले सिकाउनुपर्छ भन्ने कुराहरू तपाईँको मनमा यदि त्यो कुरा जब सिर्जना हुन थाल्छ, तपाईँ जब त्यो महसुस गर्नुहुन्छ, तपाईँको बच्चा डेफिनेटली मेरै छोरी जस्तो हुनेछ। धेरै एकदम ट्यालेन्ट चाहिँ म भन्दिनँ, तर उसले धेरै कुरा सिक्न सक्ने क्षमता चाहिँ उसले विकास गरेको छ, डेभलप गरेको छ। हामी एकदम खुसी छौँ, किनभने प्रत्येक पल हामीलाई ब्लेसिङ्सहरू आइरहेको छ। अब सिकाउनु भन्दा नि माया गर्नुहोस् आफ्नो सन्तानलाई, त्यही चाहन्छु म।
जस्तो तपाईँको छोरीको फोटो सामाजिक सञ्जालमा राखेर होइन मेन्सन पनि गर्ने गरिन्छ, भविष्यमा यस्तै छोरी जन्माउँ भनेर होइन, तपाईँले हेर्नु भएको छ कि छैन
हजुर, हेरेको थिएँ, सरी, हेरेको थिएँ। मलाई खुसी पनि लागेको थियो, किनभने मेरो छोरीको फोटो राखेर कसैले राम्रो राम्रो क्याप्सन राखिदिँदाखेरि खुसी लाग्छ। तर मेरै छोरीको फोटोलाई दुरुपयोग गरेर कतिले मेरै छोरीको फोटो राखेर मेरै छोरीको नाम फेक पेज बनाएर तर सेयर चाहिँ उहाँले अति एडल्ट चिजहरू सेयर गरिराख्नु भएको छ।
फेक पेजहरू?
मैले कति चाहिँ पटक पटक उहाँलाई भन्दै पनि आइरहेको छु, सानो बच्चा जुन 2 वर्ष 4 महिना मात्रै छ, हुर्कँदै बढ्दै गएको छोरीको नामलाई दुरुपयोग गरेर फेक एकाउन्ट क्रिएट गरेर यसरी जे पाए त्यही सेयर नगरिदिँदा राम्रो हो कि जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ बाबु छोरीको टिकटक यति धेरै दर्शकले मन पराउनु भयो, तपाईँहरूको एउटा भनौँ न तपाईँहरूको भाइरल हुन्छु भनेर यसो सोच्नु भएको थियो साँच्चै भन्दा?
मैले यो त पटक्कै सोचेको थिएन, यो मेरो लागि सपना जस्तै हो होइन। टिकटकमा हामीले भिडियो त्यति राखेको होइन, हाम्रो पछि गएर भिडियो हाम्रो पपुलर भएको चाहिँ हाम्रो फेसबुक पेजबाट हो। हामीले किन टिकटकमा अब 1 मिनटभन्दा धेरै भिडियो राख्न सकिँदैन, तर पेजमा 5-6 मिनटको भिडियो हामीले राख्दाखेरि मान्छेहरूले धेरैले मन पराइदिनु भयो। भाइरल गएर यसरी फेमस हुन्छ त्यो सोचेको पनि थिएन, किनभने पछिल्लो क्रममा जब मिडियाहरूको बारम्बार फोन आउनु थालेपछि ए ल यो के भइरहेछ जस्तो पनि भएको, किनभने हामीलाई त्यस प्रकारको बानी थिएन। यसरी बिहान बिहान उठेर इन्टरभ्यू दिन भन्दा नि बिहान बिहान उठेर काम गर्ने हाम्रो बानी थियो भने अहिले बिहान बिहान उठेर हामी इन्टरभ्यू दिने बानी बसिरहेछ।
इन्टरभ्यू दिनुहुन्छ होइन?
खुसी लाग्छ, यो तपाईँहरूको माया हो। यसरी नै निरन्तर रूपमा हामीलाई माया गर्नुहोस्। हामी यो कस्तो सकारात्मक माया हो भने मैले छोरीलाई गरिरहेको छु माया, अनि यसको ब्लेसिङ चाहिँ मलाई सारा संसारबाट आइरहेछ भनेपछि यो जतिको रमाइलो छन्, खुसीको छन्, मेरो लागि केही पनि होइन।
लाखौँ दर्शकहरूले तपाईँलाई मन पराउनु भएको छ, मन पराउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त सर्वप्रथम धेरै धेरै धन्यवाद होइन। तपाईँलाई पनि जसरी हामीलाई माया गर्नुभयो, हामीलाई पनि हामी पनि तपाईँलाई त्यही प्रकारले माया गर्छौँ। हामी आज जहाँ छौँ, जे छौँ, जतिले चिन्नुहुन्छ, जति हाम्रो प्रशंसाहरू गरिन्छन्, जतिहरूले हामीसँग फोटो खिच्नदेखि भेट्न रुचाउनुहुन्छ, यसमा 100% तपाईँहरूको हात छ। तपाईँहरूको माया नभएको भए, तपाईँहरूको साथ नभएको भए सायद हामी यो स्थानमा आइपुग्दैन थियौँ होला। यसमा हाम्रो रिस राग डाह केही पनि छैन, किन जहाँ हामी हाम्रो अब सरलताले गर्दा नै हामी यहाँसम्म आएको। कतिले चाहिँ के भन्नुहुन्छ भने तिमीहरू घमण्डी भएको यस्तो यस्तो भन्नुहुन्छ, बिल्कुल होइन। हामी आफ्नो कार्यव्यस्तताले गर्दा तपाईँलाई भेट्न नसकेको हो। सबैलाई पर्टिकुलर इन्डिभिजुअल भेट्न पनि सम्भव छैन, तर हामी कतै जाँदाखेरि डेफिनेटली हामीले त्यो स्ट्याटसहरू लेखेको छौँ। तपाईँहरूको मायाको एकदम कदर गर्छौँ। जसरी मैले मेरो छोरीलाई माया गरेको छु, त्यसरी नै तपाईँको वरपर छरछिमेकको बालबच्चाहरूलाई माया गर्नुहोस्, आफ्नो नानी बच्चाहरूलाई माया गर्नुहोस्, त्यही चाहन्छु। अनि छोरीलाई धेरै माया गरौँ कि, किनभने मैले भन्दै आएको छु यो पुरुष प्रधान देश हो, प्राय छोरालाई प्रायोरिटी दिन्छ, छोरा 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 भन्छ। अलिकता छोरीलाई पनि प्रायोरिटी दिने गर्नुहोस्। छोरीले तपाईँको जीवनमा धेरै उज्यालो छरिदिनेछ, यो देशलाई रोशन गरिदिनेछ। त्यही
यस्तो राम्रो भनाइ तपाईँले व्यक्त गर्नुभएको छ। पक्कै पनि सम्पूर्ण दर्शकहरूले तपाईँको यो एउटा सकारात्मक भनाइ मनन गर्नुहुनेछ। म दाइलाई रमाइलो क्वेसन सोध्छु कि खास के खाएर लभ गर्नुभएको थियो भाउजूसँग?
खाने त दाल भात नै हो होइन। पहिलो पहिलो दिनहरूमा कसम खाइयो, अब ती झुटा त थिएनन्, ती असल नै थियो होइन। अब म तिमीलाई राम्ररी राख्छु भनेको थिएँ होइन। हाम्रो अन्तर्जातीय विवाह हो, हल्का समस्याहरू झेल्नु परेको थियो, त्यो बावजुद पनि हामीलाई परमेश्वरले धेरै राम्रो आशिष दिनुभएको छ, छोरी दिनुभएको छ। हामी सरल व्यक्ति हौँ, यो सरलता जीवन हामी जिउन चाहन्छौँ। हामी अहिले पनि बाहिर हिँड्दा पुरा सेलिब्रिटी जस्तो भएर हिँड्न चाहँदैनौँ। हामी तपाईँहरूकै छोरा हौँ, छोरी पनि होइन, त्यसरी नै ब्लेसिङ गर्नुहोस्। सबै व्यक्तिलाई माया गरौँ, म त्यही चाहन्छु क्या, घृणाले कोही पनि।
जस्तो होइन के हो मान्छेहरूले के भन्छ, के खाँदा यस्तो राम्रो छोरी जन्मिन्छ भन्छ नि होइन?
हजुर हजुर। यसको सल्लाह त सायद म भन्दा नि डक्टरले दिन सक्छ। हामीले खाएको चाहिँ दाल भात नै हो। अब दाल भात खाएर यसो छोरी जन्मिन्छ कि जन्मिन्छ थाहा छैन। पहिलो कुरा त बिहा गर्नु पऱ्यो, हेर्नुहोस्। पहिलो कुरा बिहा गर्नु पऱ्यो। जन्मिँदाखेरि जो पनि सरलले जन्मिन्छ उसलाई के कस्तो बनाउने हो तपाईँमै निर्भर हुने कुरा हो। अघि पनि भने मैले, असल समय दिनुहोस्, माया दिनुहोस्। मायाले धेरै कुराहरू जीवनमा परिवर्तन लिएर आउनेछ मायाले।
हस् त, व्यस्त समय बावजुद समय दिनुभयो, धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। Thank you so much.